दर्शकवृन्द नमस्कार, म समीर सुवेदी तपाईहरु सम्पूर्णलाई स्वागत गर्छु। नमस्ते। आज एउटा विशेष भिडियोको साथमा उपस्थित भएको छु। 30 वर्ष हराएका राजेश न्यौपाने आज हामीसँग हुनुहुन्छ। उहाँको अहिलेको अवस्था के छ, अहिले कसो गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा हामी देखाउँदैछौँ। अनि यो सहयोग रकम आएको छ, यो सहयोग रकम पनि हामी उहाँलाई दिन्छौँ, त्यही भएर यो भिडियो निर्माण गरेका छौँ। 30 वर्षसम्म पाल्पाको एउटा घरमा गएर उहाँले दुःख गर्नुभएछ। त्यसपछि त्यहाँबाट यता आइसकेपछि आफूले एक पैसा पनि 30 वर्ष दुःख गरेको पैसाहरू अथवा केही पनि दुःख शास्ति बुझेर उहाँहरूले दिनुहुन्छ भन्ने कुरा थियो। अब उहाँहरूले नदिने कुरा गर्नुभयो, त्यसपछि पनि उहाँले आफूले चित्त बुझाउनु भयो, ठिक छ भन्नुभयो। त्यो कुरालाई देखेर अनि राजेशले गरेको निस्वार्थ मायालाई सम्झेर यसरी सहयोग पठाउनु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद। पैसा यसरी छरेर देखायो मजाले भन्नुहोला, यो खुसीको कुरा हो, यो देखाउनै पर्छ यो, किनभने आवश्यक नै छ। अहिले जस्तो हराएको मान्छे त्यस्तै अवस्थामा अहिले भेटिएको राजेश हुनुहुन्छ। त्यो भएर अहिले बहिनीहरूले फर्निचरमा काम सिकाइरहनु भएको रहेछ। अब जिन्दगी चलाउनलाई केही न केही सिपभन्दा ठुलो अरू केही पनि हुँदैन भनेर सिपलाई एकदम उहाँलाई सिकाइराख्नु भएको रहेछ। एक दुई नजान्नेलाई एक दुई पढाउनेदेखि लिएर सबै कुरा मिस पनि हुनुहुन्छ, उहाँ काम दिने साउनी पनि हुनुहुन्छ, माया गर्ने एउटा बहिनी पनि हुनुहुन्छ, सबै कुरा चाहिँ उहाँ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। अब मैले धेरै कुरा के भन्ने, अब उहाँहरूसँग कुरा पनि गरौँ। म फेरि बोल्न त्यति साह्रो नजान्ने मान्छे, बोलेपछि बोलेको बोलै हुन्छु, त्यही भएर स्वागत गरौँ। नमस्ते सबैलाई।
नमस्ते।
के छ खबर खाबर? राजेशबाट सुरु गरौँ। के छ?
ठिकै छ, सन्चै छ।
आराम चिटिक्क परेको। अस्ति त अलिक दुब्लो दुब्लो मान्छे, अलिकति के भएछ नि, साह्रै पिर परेछ भन्ने खालको मान्छे अहिले बहिनीकोमा बसेपछि चडक्क अलिक मोटाएको जस्तो, अलिक चिल्लो देखियो है।
त्यही हो, बहिनीले मिठो मिठो खुवाएर नि त।
बहिनी ज्वाइँले एकदम माया गर्नुहुँदो रहेछ।
हजुर
म चाहिँ उहाँ फर्निचरमै पनि पुगेको थिएँ। तपाईँहरूलाई पनि फर्निचरका सामान चाहिन्छ भने अगाडि भिडियो हालेको छु, त्यहाँ हेर्नु होला, नम्बर सम्बर त्यहीँ छ, त्यसपछि सम्पर्क गर्नुहोला। उहाँले बनाएको फर्निचरका सामानहरू पनि युज गर्न सक्नुहुन्छ तपाईँहरूले भन्छौँ। अनि राजेश, कसरी चल्दैछ जिन्दगानी?
ठिकै छ, राम्रै चलिरहेछ,
30 वर्ष हराउँदाखेरि अनि भेटिएर फेरि पूर्व नै आउनु भएको छ, अहिले के छ?
एकदम राम्रै छ, ठिकै छ।
कामहरू सिकिँदैछ?
सिकिँदैछ, सिक्दैछु, अलिअलि यताउति हुँदैछ।
अनि साह्रै धेरै रुनुभयो अरे नि तपाईँ बिचमा, के के सम्झिनु भयो?
अब माया त लागिहाल्छ नि, अब त्यही अब यत्रो वर्ष छोडेर हिँडेको, अब त्यही हो, सम्झना आउँछ नि त बेला बेला।
रुनुभयो साह्रै?
रोइयो, भित्रबाट रुँदिनँ भन्दा पनि खै के हुँदो रहेछ पनि एक्कासी मन पोलेर आयो क्या।
अनि एक दिन मलाई फोन गरेर मेरो त कोही रहेन रहेछ, अब मलाई त एकदम एक्लो भएर भएको जस्तो लाग्दैछ, के भयो भयो भनेर भन्नु पनि रुँदै रुँदै के लागेको थियो?
त्यस्तै अब दिमागमा कहिले कसो के हुन्छ त्यही हो। अब सबैजना आफूबाट धेरै टाढिए जस्तो महसुस हुन्छ, किनकि अब उता पनि अब त्यस्तै भइहाल्यो, उनीहरूलाई पनि नराम्रो गराइयो, अब त्यही अब बोल्न जानिएन, नबोल्नु थियो बोलिहालियो, त्यो हुनाले अब उनीहरू पनि टाढा भए। अब त्यस्तै यता पनि अब बहिनी ज्वाइँ कहाँ बसिरहेको छु के अरे अहिलेसम्म, त्यही नै हो, काम सिक्दैछु।
त्यस काम सिक्दै हुनुहुन्छ। यो अवस्थामा एकदमै पीडाको अवस्थामा पनि साथ दिने होइन, एउटा राम्रो तरिकाले काम सिकाउने, अनि जीवनभरिलाई सिप भएपछि सबै कुराहरू चाहिँ आफैले आफ्नो खुट्टामा उभिन सकिन्छ, अब गर्नुपर्छ भनेर समीर दाई बिहे गरिदिनु पर्ने, दाईको के गरौँ भनेर मलाई सोधी पनि रहनुहुन्छ। तपाईँको बारेमा धेरै चिन्ता गर्नुहुन्छ बहिनीहरूले,
हजुर राम्रो,
कस्तो लाग्छ
ठिकै, राम्रै लाग्छ।
बिहे गर्ने अब?
हेरौँ अब काम सिक्दैछु, अब त्यही हो, बस्ने एउटा बास भयो भने अझ राम्रो हुन्थ्यो भन्ने मेरो चाहना।
चाहना छ है।
हजुर
जस्तो हराएको सानो बालक मान्छे त्यस्तै फर्केर आउनुभयो, केही कमाएको भन्ने पनि केही भएन होइन। एकदमै अहिले तपाईँको जिरोबाट सुरु हुँदैछ जिन्दगी भनेर चाहिँ विदेशबाट सहयोग आएको छ आज तपाईँलाई। त्यही भएर यो सहयोग बुझाउनको लागि यो भिडियो निर्माण भएको हो होइन।
हजुर,
जस तपाईँलाई माया गर्ने देश विदेशमा धेरै हुनुहुन्छ नि,
त्यही त, उहाँले पनि रगत पसिना गरेर कमाउनु भएको पैसा हो, जे हो भने उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी माया गरिदिनु होला तपाईँहरूले पनि, त्यही हो, साथ सहयोग हजुरले पनि गरिदिनु।
सहयोग एकदम खाँचो छ नि होइन।
हजुर सहयोग एकदमै खाँचो छ नि।
जस्तो अब राजेशसँग त फेरि कुरा गरिहाल्छु, म फेरि बोल्न नजान्ने मान्छे, मलाई त्यति साह्रो बोल्न आउँदैन, म जे हो त्यही डाङडुङ भन्ने मान्छे। अब मलाई त्यस्तो बनाएर मिलाएर एकदम उ गरेर बोल्न पनि आउँदैन। म त जे हो त्यही देखाउने कुरो हो, मसँग कोही रिसाए पनि बाल मतलब हुँदैन मलाई, म त्यो खालको मान्छे होइन। जस्तो बुनुहरूसँग कुरा गर्छु, जस्तो के छ अब जानुकाबाटै जाउँ, के छ अहिलेको अवस्था, के छ राजेशको, कस्तो हुनुहुन्छ, के छ?
हजुर, सबैजनालाई नमस्कार। अनि म चाहिँ सुरुमा के भन्छु भने सुपर अनलाइन टिभी हाम्रो समीर दादालाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँले सुरुदेखि नै हाम्रो लागि लागु परेर गरिरहनु भएको छ होइन, दाईलाई धेरै धेरै धन्यवाद छ। अहिले चाहिँ दाईको अवस्था मेरो दिदी भिनाजुकोमा अहिले फर्निचर सिक्दै हुनुहुन्छ। एउटा सिप भएन भने त केही पनि छैन होइन, कि पढाइ हुनुपऱ्यो कि सिप हुनुपऱ्यो। अब दाईको पढाइ छैन, त्यस्तै भयो, अब पढ्न पाउनु भएन। अहिले चाहिँ फर्निचरमा सिक्दै हुनुहुन्छ, भिनाजुसँग हिँडेर सिक्दै हुनुहुन्छ, सिक्नुपर्छ दाईको त्यसरी नै अब अहिले सिक्दै गर्दै हुनुहुन्छ। दाईको त्यस्तै छ अहिले बसी बसाइ सिक्दै काम गर्दै।
त्यही त राजेशले कुनै समय मलाई एकदमै चिन्ता भयो, मलाई धेरै एक्लो भएको महसुस भयो भनेर एकदम बिजोग अवस्था सुनाउनु भएको थियो। त्यसपछि केही दिनमा म पनि काठमाडौँमा सुटिङहरूमै व्यस्त थिएँ, त्यसपछि छिटै चाँडै पुग्छु अनि त्यसपछि केही गर्छु भनेर अहिले म यो जुन ठाउँमा छु, मानव डेन्टल हस्पिटल दमकमा छु, यहाँ सरसँग मैले हरि सरसँग कुरा पनि गरेको थिएँ, कहीँ जागिर लगाइदिनुपर्छ होला भनेर, अनि हुन्छ भनेर भनि पनि सक्नुभएको थियो सरले। कुरा गर्दै थियौँ, त्यसको ठ्याक्क केही दिनमा चाहिँ राजेशलाई मैले भनेको थिइनँ त्यो कुरा, तर ठ्याक्कै काम सिक्न सुरु गर्नुभएछ, एकदम खुसी लाग्यो मलाई। त्यसपछि सिपभन्दा ठुलो कुरा त केही हुँदैन त्यो भनेर चाहिँ सिप सिकाउँदाखेरि झन् राम्रो भन्ने लागेर म एकदम खुसी पनि भएँ। त्यसपछि म हेर्न पनि गएँ त्यहाँको वातावरणहरू, राजेशलाई कतिको उयो हुन्छ के हुन्छ भन्दाखेरि एकदमै अब बहिनी ज्वाइँले एकदम माया गरेर सिकाउनु हुँदो रहेछ। अब एक दुई पनि सिकाउने भने चाहिँ अहिले धेरै गराएको छ नि त, त्यो भएर अब बुनुलाई पनि म थोरै कुराकानी गरौँ। विशेष त धेरै धेरै धन्यवाद फेरि पनि, किनभने यो अवस्थामा के भन्नुहुन्छ?
धन्यवाद। अब अहिले सहयोग जति गर्नुभएको छ यो विदेशदेखि उहाँहरूलाई धेरै धेरै धन्यवाद। दाजुलाई एकदम सहयोगको खाँचो छ अहिले। उहाँ मैले अगाडि पनि भनेको थिएँ सुकुम्बासीमा छ यहाँ पनि घर, अब उहाँदेखि पनि हुनुपर्ने सहयोग केही पनि भएन पाल्पादेखि पनि। अनि अब अहिले फर्निचर सिक्दै हुनुहुन्छ दाजु, जति सक्दो सहयोग गर्नेले मन हुनेले सहयोग गरिदिनु होला। उहाँलाई एउटा घडेरीसम्म किनिदिन पाए जेनतेन घर बनाएर बस्नुहुन्थ्यो। अनि उहाँको बिहे गर्ने के गर्ने त्यस पछाडि सोच्नुहुन्थ्यो। अहिले सबैले कमेन्टमा, म पनि कमेन्ट हेर्छु, बिहे गर्दै राम्रो भन्नुभएको छ। हुन त अब एक्लै भन्दा परिवार भएकै राम्रो हुन्छ होइन। अनि अब अहिले त्यही सहयोग गरेर घडेरीसम्म किनिदिन पाए चाहिँ घर बनाएर अनि राजेश दाईले बिहे गर्नुहुन्थ्यो होइन।
गर्नुपर्छ।
राजेश दाजु, राजेश दाजुलाई पनि बिहे गर्न एकदम मन छ, म एक्लै भएँ भन्नुहुन्छ, उहाँको मन भुलाउने बाटो पनि हुन्थ्यो।
कोही हुनुहुन्छ भने भन्नु होला।
त्यही भएर सबैले सक्दो सहयोग गरिदिनु होला, म चाहिँ त्यति भन्छु।
अनि यो भिडियो मार्फत के पनि भन्छौँ भने हामी यत्तिको लक्का जवान, यत्तिको मन सफा भएको मान्छे, यत्तिको बुढी पाल्न सक्ने गरेको बनाइहाल्दै हुनुहुन्छ होइन। अब बरु हामीलाई डर छ अब के गरी गर्ने भन्ने, तर उहाँले त अब सिप सिक्नु भएको छ, राम्रो हुन्छ।
एकदम उहाँले एकदम राम्ररी पाल्नुहुन्छ। बिहे गर्नुभयो भने चाहिँ एकदम सुखले एकदम राम्ररी पाल्नुहुन्छ जीवनसाथीलाई चाहिँ। एकदम मनकारी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ राजेश दाजु।
हेर मस्क्या, हेर मस्क्या,
मजाक
होइन होइन
गर्नुपर्छ।
लाजले भुतुक्कै है।
होइन हो, होइन त्यस्तो होइन।
होइन, बिहे त अब कोही हुनुहुन्छ भने त बिहे त गर्नु पऱ्यो नि त होइन। के छ,
सबैजनाले कमेन्टमा भन्नु
कोही
कसैले हेर्दै हुनुहुन्छ र कोही मन मिल्ने दुःख बुझ्ने कोही हुनुहुन्छ भने चाहिएको छ नि।
होला।
ठिक छ, अब कोही यस्तो मन बुझ्ने होइन, कोही अब घर व्यवहार यसो अलि धान्ने त्यस्तो छन्, कोही राजी छन् भने तयार छु।
घर व्यवहार जान्ने
विचार गर। आयो है ल। ल ठिक छ। अब यहाँ भिडियोबाट पनि हामीले, किनभने धेरैले राजेशको त सुरुदेखिको कुराहरू सुन्नु पनि भएको छ, तपाईँले पनि कोही तपाईँको आफन्त हुनुहुन्छ कि, कोही तपाईँको दिदीबहिनीहरू हुनुहुन्छ कि, अथवा ज्वाइँ बनाउन चाहनुहुन्छ कि, हरेक कुरा सम्झिनु होला। यो अवस्थामा अहिले यो यतिको बामे सर्दै हिँडेको एउटा जस लडेको जिन्दगी उठेर अहिले सुरु गर्नुभएको छ फेरि, र उहाँलाई चाहिँ सबैले साथ दिनको एकदम आवश्यक पनि छ। र उहाँले पनि भन्नुभयो म तयार छु, कोही हुनुहुन्छ भने उम्मेदवार भनिसक्नुभयो, त्यो भएर कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला, हामी बिहे गर्छौँ। बिहेको पनि यस्तो दामी धुमधडाक हुन्छ, विचार गरिहाल्नु होला है, होइन?
भिडियोमा आउँछ। हजुर,
एकदम दाजुको राम्रो हुन्छ होइन, बिहे गर्ने नि बिचरा दाजुको बिहे गरेर जोडी बाँधिन पाए दाजुको पनि सुख हुन्थ्यो, राम्रो हुन्थ्यो, फ्यामिली हुन्थ्यो।
कोही राजी हुनुहुन्छ भने भन्दा हुन्छ, सम्पर्क गर्दा हुन्छ हाम्रो समीर मामासँग।
दाईको उमेर पनि भइसकेको छ, बिहे गर्ने उमेर कटिसकेको छ, अब कोही हुनुहुन्छ भने भन्नु होला।
होइन, बिहे गर्ने उमेर ठ्याक्कै भएको छ अहिले, त्यही भएर कटेको होइन, अहिले ठ्याक्क भयो। अब बिहे गर्नुपर्छ। कति वर्षको पो भान्जा?
त्यही त, अब चाहिँ भयो
म 37।
37।
37 वर्ष। मभन्दा अलिकति मात्रै त जेठो हुनुहुन्छ नि, भइगयो त होइन। त्यही भएर अब चाँडै हामी बा सँगै पो हुन्छ कि बिहे होइन?
त्यही त, मामा भान्जा सँगै पो हुन्छ कि के थाहा, एउटै जग्गामा हो।
म पनि अविवाहितै छु है। लाजाले भुतुक्कै हेर न, बिहेको कुरो त गर्नै नहुने है।
हाम्रो राजेश दाई लाजाले भुतुक्कै भइसक्नु भयो कुरा गर्ने
किन यस्तो
होइन, जस्तै अब अरूको देख्दाखेरि अलिक कस्तो कस्तो हुन्छ नि त, अलि
बित्तिकै।
कस्तो हुँदो रहेछ?
मनमा अलिक जस्तै कि अब डर एकदम मनमा अलि।
डर लिनुपर्छ,
के को चाहिँ डर लाग्छ त? कस्तो
अब घर परिवार भएपछि त अब उसै कुरा सुन्नु पऱ्यो नि त, अब त्यही हुनाले अलि गाह्रो छ जिन्दगी चलाउन, भन जस्तो सुख कहाँ छ र। त्यही हो, एउटा बस्ने बास भए अलि राम्रो हुन्थ्यो कि भन्ने त्यही सोच्दैछु मैले।
कसैले सहयोग गर्न चाहनुहुन्छ भने यसरी नै सहयोग गरिदिनु होला। हामी चाहिँ यसरी ठ्याक्क देखाएर उहाँले यसरी पठाउनु भएको छ भनेर हामी बुझाउँछौँ। त्यही भएर तपाईँहरूको एकदम खाँचो छ सहयोगको पनि। र के भन्नु र म त खोइ केही जान्दिनँ पनि होइन, भन्न पनि जान्दिनँ, खोइ कसो के भन्ने, म त जे देख्छु यही हो देखाइदिने हो तपाईँहरूलाई।
सबैजनाले साथ दिनुहुन्छ।
अब यही कुरालाई माया गर्नुहुन्छ तपाईँहरूले गर्न चाहिँ। त्यही हो। अब के छ अब कुरो जानुका पनि
हाम्रो राजसागर सर होइन सुरुमा सहयोग गर्नुहुने, हजुर उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
सुरुमा पठाउनु भएको थियो,
दाईको लागि जति सक्नुभयो त्यति सहयोग गर्नुभयो। अनि अहिले पनि यो विदेशबाट सहयोग आएको रहेछ होइन, अब नाम चाहिँ थाहा भएन।
अहिले एकछिनमा भन्छु ल।
हजुर उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दाईको लागि सधैँ यसरी माया साथ दिनुहोला। हाम्रो तर्फबाट कति सक्छौँ हामी साथ माया सधैँभरि दिनेछौँ र सबैजनाले साथ अझै पनि दाईलाई धेरै खाँचो छ साथको, सबैले माया गरिदिनु होला, त्यही हो भन्ने।
ल अब यता बुनुको के छ कुरो?
मेरो पनि त्यही हो, सबैले सकेको सहयोग गरिदिनु होला। राजेश दाजुलाई एकदम सहयोगको खाँचो छ अहिले, एक्लो हुनुभएको छ अहिले, हामीले साथ दिइराखेको छौँ। अब सधैँभरि त साथ हामीसँग पनि हुँदैन होला, आफ्नो जोडी बाँधिएपछि त राजेश दाई आफ्नै फ्यामिलीसँगै जानुहुन्छ होला। त्यही भएर अहिले चाहिँ सबैले सहयोग गरिदिनु होला, सक्ने सहयोग गरिदिनु।
त्यो वातावरण सबैजना मिलेर बनाउनुपर्छ, त्यो भएर एकदमै। अनि अहिले घरको अवस्था के छ राजेश? तपाईँसँग थोरै कुराकानी गर्छु म। अहिले यता घरको अवस्था के छ, कतिको? अब यहाँ त केही छैन होइन, हामी त गएको पनि थियौँ। कस्तो तपाईँकै मुखबाट भनिदिनु न त्यहाँ
घरको अवस्था पनि अब त्यही हो, अब जग्गा जमिन छैन, त्यही एउटा घर मात्रै हो।
ओइलिने जग्गामा बस्नुभएको
सुक ओइलिन जग्गामा बस्नुभएको छ।
दाइ बुहारी।
मलाई पनि थाहा थिएन अब यस्तोमा छन् भन्ने त। अब एक्कासी म यहाँ आउँदाखेरि चाहिँ अब ओइलिन जग्गा हो बसेको भन्ने चाहिँ मैले सुन्दाखेरि मैले आएर देखेँ पनि, घर पनि हेरेँ। त्यस्तै अब पाहाडमा बसेको घर र यहाँ बसेको घर अलिक फरकै हुँदो रहेछ। त्यही अलिक कस्तो कस्तो लाग्यो। अब गरेर खानु सम्पत्ति जग्गा केही पनि छैन, उयो आफै कमायो खायो। त्यही भएर यसो आफूले पनि केही गरे अलिअलि होला भनेर चाहिँ यसो बहिनी ज्वाइँ कहाँ बसेर अहिले त्यही काम गर्दैछु। अब सधैँभरि त्यो बहिनी ज्वाइँ कहाँ बसेर पनि भएन नि त। अब एउटा जोडी बाँधेपछि त आफूले एउटा केही बनाउनु पऱ्यो, एउटा सानो धेरै ठुलो नसके पनि एउटा छानो पानी नचुहिने एउटा ओताल्न सकियो भने त त्यसैमा जिन्दगी काम गरेर भए पनि बस्न सकिन्छ।
है।
मेरो सोच त्यही हो।
भनेपछि धेरैजनाले साह्रै धेरै भिडियो हेर्नुभयो, धेरैले चिन्ता पनि गर्नुभयो होइन, राजेशलाई राम्रो होस्, राजेशका लागि केही न केही गरौँ भन्नुभयो, सोच्नुभयो, एकदमै चिन्ता लिनुभयो, सबैले माया गर्नुभयो। सुरुमा त राजेशलाई साह्रै धेरै गाली आएको थियो नि, थाहा छ नि। पछि सबै कुरो बुझ्दा जब पाल्पा गयौँ त्यहाँको कुराहरू सबै बुझ्यौँ, त्यसपछि सबैजनाले बुझ्नुभयो यो मान्छे चाहिँ मनको चाहिँ क्लियर मान्छे हो है, यसको मनमा चाहिँ पाप छैन भन्ने खालको सम्झेपछि सबैले धेरै माया गर्नुभयो। अहिले धेरैको चिन्ताको विषय पनि हो राजेश अहिले के गर्दै हुनुहुन्छ, के छ राजेशको भन्ने पनि थियो। अनि अब घरको अवस्था, म घरको अहिले के छ, आमाहरू हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ, दाँत केही पनि छैनन् होइन, उहाँ आमाको घरसम्म पनि पुगेर अनि त्यहाँको राजेश र राजेशको आमा होइन, बुहारीहरू पनि हुनुहुन्छ, त्यहाँको अवस्था पनि म देखाउँछु। अब अहिले चाहिँ एकदमै व्यस्तताका कारण म के छ भने मेरो सुटिङहरू हुन्छ काठमाडौँमा, म्युजिक भिडियोहरू, अनि उता गएपछि एउटा दुईवटा म्युजिक भिडियोको लागि गइएको हुन्छ, फेरि मेरो पनि भिडियो गर्नु पऱ्यो भन्नुहुन्छ, मेरो पनि गर्नु पऱ्यो भन्नुहुन्छ, गर्दा गर्दै लम्बिन्छ बसाइ, अनि 10-15 दिन नै उतै म रहन्छु।
कहिले काठमाडौँ
त्यसपछि यतापट्टि काम बितेका कामहरू धेरै रोकिएका कामहरू हुन्छन्, अनि ती सबै म्यानेज गरेर चाहिँ गरिसक्दाखेरि एकछिन पनि फुर्सद हुँदैन। फेरि अब यहाँ सक्ने बित्तिकै फेरि काठमाडौँ गएर फेरि गर्नुपर्ने छ।
त्यो कारणले गर्दाखेरि चाहिँ अहिले व्यस्तता बढी भयो मेरो। त्यो कारणले मैले घरको अवस्थाहरू अस्ति देखाउनु पर्थ्यो, त्यो देखाउनु पाएको छैन। धेरै कुराहरू अझै भिडियोहरू यहाँ झापाबाट आउने भिडियोहरू, पूर्वका भिडियोहरू अझै कति धेरैवटा छन्। मैले धेरैजना पीडितहरूलाई सहयोगहरू गरेको छु अनि होइन, ती भिडियोहरू पनि आउन क्रमैसँग बाँकी छन्। मैले भिडियो मात्रै बनाएको बनाइछु अहिले, ती भिडियो क्रमैसँग हाल्छु। आज म पाँच ठाउँमा अझै जानुपर्ने छ। त्यो कारणले गर्दाखेरि अब त्यही हो, व्यस्तताका बावजुद पनि तपाईँहरूले यति धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ सधैँभरि। समीर भाइ तपाईँको भिडियो आउनु पर्यो भन्नुहुन्छ र पनि मैले सक्ने जति गरेर गरेकै हुन्छु। तपाईँहरूको माया र साथभन्दा ठुलो मेरा लागि केही पनि होइन। दर्शक भगवान् हुनुहुन्छ। तपाईँहरूले जे भन्नुहुन्छ, तपाईँहरूले गरेका कमेन्टहरू म हरेक कमेन्टहरू हेरेको हुन्छु। तपाईँहरूले माया गर्नुभएको, तपाईँहरूले हामीले गरेका कामलाई सपोर्ट गर्नुभएको, यी कुराहरूलाई एकदमै मनमा राख्दै हामी अगाडि बढ्ने तपाईँहरूको यो हौसला पनि पाइन्छ तपाईँहरूले भनेका कुराहरूले गर्दाखेरि। यो भएर अब राजेश एउटा नागरिकताविहीन 30 वर्षसम्म हराएको मान्छे, 7 वर्षको हुँदा हराएको मान्छे 37 वर्षको हुँदाखेरि भेटिएको हुनुहुन्छ र अब नागरिकता बन्यो, अरू कुराहरू धेरै कुराहरू भए। अब जस अहिले यहाँ हुनुहुन्छ, आफ्नो परिवार पाउनुभयो, आफ्नो बितेर जानुभएको बुवाको काजक्रिया गर्नेदेखि लिएर हरेक हिन्दू संस्कारमा हुने कुराहरूमा पनि उहाँ अब सामेल हुन पाउनुभयो। एउटा हराएको हराइ नै जिन्दगी बित्ने गरेको अवस्था बनेको थियो। उहाँ त अब साँच्चै भन्ने हो भने म त तपाईँहरू रिसाए पनि रिसाउनुहोस्, उहाँ पाल्पामा हुने, म त भन्छु गोठालोको रूपमा मात्रै गरेको जस्तो नै रहेछ। अब कमेन्ट पनि सबैले त्यही गर्नुभयो।
गोठालै हो,
साह्रै कल्पना गर्नुभएको क्या
हजुर, के के गर्नुहुन्थ्यो त्यहाँ?
गोठालै हो हुन त। त्यहाँ त तपाईँको अब आफ्नो पेट पाल्नै पऱ्यो के अरे, अब काम नगरी त कसले पो खान दिन्छ र। त्यही हो, अब घाँस सास यताउति दाउरा, अब बारीहरू जोतजात गर, गाई भैँसी हेर, त्यही हो।
जे सबै घरको काम गर्नुहुन्थ्यो। तर पनि राजेशले त्यहाँ गएर पनि आमाको प्रति गरेको माया हरेक कुराहरू देख्दाखेरि दर्शकले पनि धेरै माया गर्नुभएको थियो। ठिक छ, अब त्यो बितेको कुरालाई हामी नकोट्याउँ, अब आगामी दिनमा कस्तो हुन्छ भन्नेतिर जाने हो होइन। त्यो कारणले
दाइको यस्तो भयो नि त, अब सास भइन्जेल आश हुन्छ भने जस्तै भयो क्या। दाइले यत्रो वर्ष दुःख गर्नुभएको थियो, बा केही पाउँछु कि भन्ने आशले जानुभएको थियो, तर धेरै कमेन्टमा चाहिँ अब सम्पत्ति अर्काको सम्पत्तिमा आँखा लगाएको हेनतेन यस्तो भन्नुभयो। तर अब दाइले एउटा आशले गर्दा मात्रै भन्नुभएको हो त्यस्तो।
होइन, त्यो त सुरुमा भन्नुभएको थियो दाइले चाहिँ मलाई दिनुहुन्छ आफै बुझेर भने दिनु होला भनेको थियो उहाँ राजेशले।
त्यही त,
तर उहाँहरूले हामी दिन्नौँ भन्दा पनि त उहाँले सहर्ष स्वीकार गरेर मलाई केही पनि चाहिँदैन, मलाई माया चाहिँ गरिदिनु है, मसँग बोलिदिनु जहिल्यै भनेर एकदम रुँदै रुँदै फर्किनु भएको थियो। भिडियो देख्नुभयो तपाईँहरू पनि धेरै रुनुभयो। म कहिल्यै नरुने, म ढुङ्गाको मन होइन, म चाहिँ फलामकै मन भएको मान्छे, मेरो मनसँग ठोकिने मान्छे एकचोटि दुख्छ त्यसलाई, त्यस्तो मान्छे त म मेरो त आँसु आयो मलाई त होइन। त्यो कारणले त्यो अवस्था थियो। अब ती बितेका कुरातिर नजाउँ, अब आउने दिन राम्रो होस् राजेश, हामीले गर्ने साथ सपोर्ट हामी गर्दै गर्छौँ।
राम्रो होस् भविष्य। हजुर,
अब चाँडै राजेशको दुलही भेटियोस् भन्ने कामना गर्छौँ हामी। यही भिडियो हेर्ने मध्येमै कोही हुनुहुन्छ कि बा होइन? बा छिटै बिहे हुने हो कि?
माथिबाट भगवान्ले जुराउनु भएको छ कि के थाहा,
त्यही त होइन, विचार गर्नु है, मान्छे कडा हो नि। ल अन्तिममा छौँ हामी। धेरै दर्शकले देश विदेशबाट हेर्दै हुनुहुन्छ। मलाई बोल्न आउँदैन, उ गर्न आउँदैन, म मिलाएर गर्न जान्दिनँ, अब के के हो त्यही भन्ने हो। लु भनिदिनु, अन्तिममा छौँ, अब के छ अन्तिममा तपाईँहरू दुईजनाले भन्नुपर्ने?
अब
सबैजनाले अझै दाइलाई साथ दिनुहोला, माया गरिराख्नु होला। दाइको भविष्यको लागि सबैले कामना गरौँ होइन। अब कति सक्ने सहयोग सबैले गरौँ, दाइको भविष्य अगाडि अब बढ्नमा सबैले साथ दिनुहोला। हाम्रो तर्फबाट हामी पनि दिनेछौँ।
तपाईँ?
मेरो पनि त्यही हो, सबैले सहयोग गरिदिनु होला जति सक्दो दाजुको भविष्य बनाऊ। अब नपढेको मान्छे अहिले अलिअलि एक दुई चिन्दै हुनुहुन्छ, अब बिस्तारै
ल ल, अब म यो पैसा गर्न दिन्छु है राजेशलाई, यो गर्नु त
पैसा त गर्नुहुन्छ।
हो। ल
एक दुई।
गनिहाल्छ नि।
गर्नु गर्नु।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18।
18, यहाँ 18,000 रुपियाँ छ,
19।
हजुर
विदेशबाट आएको सहयोग हो यो होइन।
हजुर
अब यो मोबाइललाई एकछिन गरौँ, काटौँ होइन। यो विदेशबाट आएको हो, यो रकम धेरै दुःख गरेर कमाउनु भएको र पनि राजेशको दुःखलाई आफ्नो दुःख सम्झेर पठाउनु भएको हो।
हजुर।
मैले यो नामहरू भनिनँ होइन, विदेशबाट आएको 18,000 रुपियाँ उहाँले यो भिडियो हेरेपछि बुझिहाल्नुहुन्छ उहाँहरूले होइन। त्यो भएर यो पैसा मैले हस्तान्तरण गरेँ, लिनु होला लु।
ल बहिनीहरूलाई पनि टक्क गराउने हो कि तपाईँहरूले ल लिनु होला है। मैले उहाँबाट आएको पैसा यसरी बुझाइदिएँ, 18,000 रुपियाँ राजेशकै मुखबाट गनेर टक्क तपाईँहरूले पठाउनु भएको रकम यो तपाईँले।
देखाइदिनु दाजु यसो गरेर।
र यो सहयोग एकदम ठुलो हुन्छ होइन, ठिक छ, बोक्नु हुन्छ भयो।
ठिक छ ल।
र यो तपाईँहरूले पठाएको तपाईँहरूको लागि त एकदम सानो रकम होला, तर यो रकम एकदमै ठुलो राजेशको लागि, यो यसलाई मजाले सम्हालेर राख्नु होला
मेरो लेखी त यो त एकदमै धेरै ठुलो हो नि।
हो।
हजुर, मलाई त जस्तै 500 रुपियाँ कसैले सहयोग गर्नुहुन्छ भने नि धेरै ठुलो सहयोग हो मेरो लागि त।
5 करोड जत्तिकै हो है।
हजुर हजुर।
ल ठिक छ, यो अब राम्रो गर्नु होला, बिस्तारै चाँडै खस्ला हराउला विचार गर्नु होइन। ब्याङ्क एकाउन्ट छ फेरि उहाँको, त्यो ब्याङ्क एकाउन्टमा उहाँले राख्नुहुन्छ।
अँ
बहिनीहरूले एकदम सबै कुराहरू हिसाब टक्क राखिदिनु भएको हुन्छ उहाँको परिवारले। त्यो भएर त्यो कुराहरू पनि मैले बुझेँ, एकदमै राम्रो रहेछ सिस्टम। र अब आगामी दिनका लागि धेरै धेरै शुभकामना छ, धेरै राम्रो गर्नुहोला। अब चाँडै घरको अवस्था हामी देखाउँछौँ, तपाईँहरूले यदि चाहनुभयो भने घरमा पनि जानुहोला भनेर कमेन्ट गरिदिनु होला, अनि मात्रै जान्छौँ।
आज तयारीमा हुनुहुन्थ्यो सबैजना, आउनुहुन्छ भनेर, अब त्यस्तै भयो।
आज फेरि कस्तो भयो भने हतार भयो, एकजना मुढा बनेर एकदमै अपाङ्ग मान्छे उहाँ हिँडिराख्नुहुन्थ्यो र बुढो हजुरबालाई पाल्ने मान्छे, उहाँलाई पनि सहयोगको लागि पुर्याउनु पर्ने छ, त्यता पनि जानुपर्ने।
हजुरलाई त साइलेन्स हुन्छ यो फोन।
त्यसपछि यता बिर्तामोडमा एकजना एकदमै किडनीको बिरामी हुनुहुन्छ, त्यता पनि जानुपर्ने, निकैवटा काम छन्। त्यो कारणले गर्दा आज अलिक टाढै पर्छ उहाँको घर चाहिँ, पथरीदेखि निकै तल हो। त्यो कारणले गर्दा आज अलि हतार भयो।
ए
त्यसपछि फेरि आज नभ्याउँदाखेरि म नभ्याउने गरेकै अवस्था थियो। त्यो कारणले आज दमकमै भेटघाट भएर हामी आज यो भिडियो निर्माण गऱ्यौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अब मनमा नराम्रो लागे पनि सुझाव दिनुहोला, यस्तो यस्तो चाहिँ मन परेन भन्नुहोला। राम्रो लाग्यो भने पनि हामीले गरेको कामलाई सपोर्ट गरिदिनु होला, केही न केही चाहिँ हेर्नेले लेखिदिनु होला। तपाईँहरूले लेखेका चिज हाम्रा हौसला हुन्, प्रेरणा हो, त्यो भएर सल्लाह दिनु होला।
के गर्दा हुन्छ सल्लाह दिनु होला हामीलाई,
अनि कोही केटी बिहे गर्ने खालका हुनुहुन्छ यदि भने चाहिँ त्यहाँ मेरो नम्बर छ, त्यसमा ठ्याक्क सम्पर्क गर्नुहोला।
भन्नु होला।
मेरो यो
तपाईँको भान्जी बुहारी है म चाहिँ भनेर यसो दिनु, म चाहिँ भान्जा पनि हो हाम्रो होइन।
उहाँ मेरो मामा
अनि त्यही भएर चाहिँ ठ्याक्कसँगले म बुहारी पनि खोजिदिन्छु, अथवा राजेशको नम्बर के गरौँ त्यो, तर ठिक छ। अब सम्पर्कमा आउनु न, बिहे गर्ने मान्छेले मजाले सम्पर्कमा आउनु, त्यसपछि राजेशसँग कुरा गरेर बिहे नै गरिदिउँला, विचार गरौँ।
दिँदा पनि राम्रो।
लाजले भुतुक्कै हेर न, दिने भने दिनु नि त लु, खसो लु ठिक छ, त्यो हुँदै गरोस् ल। हस् त, thank you so much, नमस्ते।
ल ल, धेरै धन्यवाद।